नमस्कार साथीहरू, म रमेश जयसवाल। तपाईलाई आज यस भिडियोमा इन्भर्स फंक्सन बनाउने हो। एउटा फंक्सनको लागि हैन, अल इन वान फंक्सन, जुनसुकै फंक्सन राख्नुस् यहाँ inverse function automatic step by step solution गरेर देखाउँछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनु होला। अब हामी यसलाई जियोजेब्रामा कसरी कन्स्ट्रक्ट गर्ने त्यसको तर्फ लाग्दै।
त इन्भर्स फंक्सन भइसकेपछि हामीले चाहिएको के हो, यस्तो टेबल चाहियो। त पहिला हामी यहाँ लिन्छौँ डोमेन। त हामी डोमेन डिफाइन गर्छौँ। त डोमेनको लागि मैले यहाँ डिफाइन गरेँ। यहाँ डिफाइन आफै गर्न सक्नुहुनेछ एउटा डोमेनको लागि। जस्तै मैले यहाँ 1 3 5 6 तिनवटा मैले टर्म डिफाइन गरेँ। यो डोमेन हो। त मैले यसको रेन्ज अहिले के गरिदिएँ, कम गरिदिएँ। स्टाइलमा गएर यहाँ 10 गरे पनि हुन्छ। ल, अनि मैले के यहाँ इनपुट बक्समा गएँ, यहाँ लेखेँ डोमेन। त डोमेन आफ्नो हिसाबले चुज गर्न मिल्छ। मैले L2 choose गरेको हो। यो हाम्रो डोमेन हो। यो हाम्रो के हो, डोमेन आइसकेछ। त डोमेन भएपछि हामीले रेन्ज चाहियो। त मैले रेन्ज मात्रै लिइरहेको छु। त F2 छ। त मैले यहाँ फङ्सन एफमा यसलाई L2 र राख्यो भने त हाम्रो कोडोमेन आउँछ। त हामी कोडोमेन पनि फाइन्ड गरियो है। यहाँ कोडोमेन पनि फाइन्ड गरियो। अब यो कस्तो फङ्सन रहेछ हामीले यहाँ फाइन्ड गरौँ। यहाँ मैले 4 ले डिभिजल हटाइरहेको छु। ओके, ल यो हाम्रो कोडोमेन पनि फाइन्ड भयो है। त्यसपछि मैले के गर्ने भने यहाँ हामी टेबल बनाउँछौँ, ओरिजिनल फङ्सन राख्छौँ, त्यसपछि टेबल आउँछ। त पहिला ओरिजिनल फङ्सन राखौँ। यहाँ टेक्स्टमा जाउँ, text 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 text, okay, backslash text original function. यो ओरिजिनल फङ्सन राखिरहेको छु मैले यहाँ। तपाईँले यहाँ यसको साइजहरू अनि यो जुन छ यसलाई मैले ट्रेस यहाँ यस्तो ड्र्याग गरेँ भने हाम्रो ओरिजिनल फङ्सन आउँछ। हेर्न सक्नुहुन्छ, ओरिजिनल फङ्सन पनि हाम्रो आइदियो। अनि यसको फन्ट साइज घटाउन सक्नुहुनेछ। यो ओरिजिनल फङ्सन है। अब यसमा मैले टेबल चाहियो। त टेबलको लागि मैले टेबल टेक्स्ट हाल्छु, टेबल टेक्स्ट अनि एपेन्डेड हाल्छु है। एपेन्डेड पहिला अब्जेक्ट चाहियो मलाई। अब्जेक्ट पहिला के चाहियो, हामीले एक्स देखाउनु छ पहिला। त हामीलाई के चाहियो, एक्स हुन्छ। अनि लिस्ट कुन हो, L2, अनि फेरि कमा, फेरि एपेन्डेड चाहियो हामीलाई। त्यसपछि के हो, वाई। त हामीले के देखाउनु छ, वाई देखाउनु छ। मिन्स एफएक्स फङ्सन लेखाए पनि हुन्छ, यहाँ फङ्सन लेखे पनि हुन्छ, केही छैन। यहाँ फङ्सन लेखे पनि हुन्छ। मैले वाई लेखेको छु, तपाईँ फङ्सनै लेख्न सक्नुहुनेछ। एफ लेख्नुहोस् अनि लिस्ट यहाँ के राख्नुहोस्, 3। त्यहाँ फङ्सन पनि आउँछ अनि एक्स पनि आउँछ। त फङ्सन पनि लेख्नुहोस्, नभए वाई बराबर लेख्नुहोस्। यहाँ वाई बराबर लेख्नुहोस्। यो इन्टर क्लिक गर्नुहोस्। हाम्रो यहाँ फङ्सन पनि के भयो, रेडी भइसकेछ। यहाँ हेर्न सक्नुहुनेछ हाम्रो फङ्सन पनि क्या बी रेडी छ। अनि यसलाई यसमा मिडियम गरौँ। यो हाम्रो फङ्सन हो। त यो भइसक्यो ओरिजिनल फङ्सन। अब मलाई इन्भर्स फङ्सन छ, त इन्भर्स फङ्सन पनि म लेख्छु। Backslash text inverse function F inverse लेखेर अनि यो जिएक्स वाला क्लिक गऱ्यो भने हाम्रो एफ इन्भर्स फङ्सन पनि देखिन्छ। अनि यसको फन्ट साइज कम गरिदिउँ। यो इन्भर्स फङ्सनको हाम्रो फन्ट साइज के भयो, यस्तो प्रब्लम भयो, हामीले यहाँ समाधान गर्न सक्छौँ। यो इन्भर्स फङ्सनको फन्ट साइज पनि के गरिदिएँ मैले, सानो पारिदिएँ।
अनि टेक्स्ट चाहियो त हामीले यस्तै टेक्स्ट युज गर्छौँ, टेबल टेक्स्ट। टेबल टेक्स्टमा के हुन्छ भने यहाँ हामी हेर्न सक्छौँ, एपेन्ड युज गरौँ। एपेन्ड, अब एपेन्ड लिइसकेपछि हामीले एक्सै चाहियो, किनकि इन्भर्स फङ्सन भयो भने त हामीलाई चाहियो एक्सै चाहियो। अनि यो के चाहियो, लिस्ट, पहिला के चाहियो L3, अनि फेरि हामीलाई एपेन्ड चाहियो किनकि पहिला कोडोमेनवाला राख्नु पऱ्यो नि त इन्भर्समा। अनि यहाँ के चाहियो, वाई बराबर हामीलाई जी चाहियो किनकि जी फङ्सन राख्न गइरहेछौँ, यो चाहियो L2। अनि हामीले यो हटाएपछि हाम्रो फङ्सन पनि देखिन्छ है, यो हाम्रो L2 पनि देखिन्छ। त हामी यहाँ इन्भर्स फङ्सन पनि यहाँ राखिदिन्छौँ। यो हाम्रो इन्भर्स फङ्सन आयो। हामीले इन्भर्स फङ्सन पनि गरियो, ओरिजिनल फङ्सन पनि राखेछौँ। अब हाम्रो ग्राफको कुरा आयो, त ग्राफको कुराको लागि मैले ग्राफिक टूमा प्रेजेन्ट गर्छु। त मैले यता अहिले ओके यता भयो, यो फङ्सन भयो, मैले फङ्सन यहाँ राखेँ अनि डोमेन यहाँ राख्छु अनि ओरिजिनल फङ्सन एफएक्स, यो टेबल, इन्भर्स फङ्सन अनि यो ग्राफिक्स अनि डोमेन यता सार्यो भने हाम्रो के हुन्छ, ग्राफिक यता आउने हो। त ग्राफिक यता आएपछि मैले यहाँ ग्राफिक एक्सिस र ग्रिड सो गरौँ अनि अल्जेब्रामा जाउँ। अल्जेब्रामा यो र यो जी दुईटा फङ्सन हामीले सो गरौँ। त यो फङ्सनमा क्लिक गर्ने, हामी राइट अब्जेक्टमा प्रोपर्टीमा गएपछि एडभान्समा जाने, एडभान्समा ग्राफिक टूमा गर्ने, यो ग्राफिक वान हाइड गरिदिने, सेम यो पनि यो टूमा गर्ने अनि वानमा के गरिदिने, हाइड गरिदिने। त हाम्रो यो ओरिजिनल फङ्सन हो, त्यसलाई मैले एउटा कलर स्पेसिफिक कलर दिइहालेको छु, रेड दिउँ। त हाम्रो रेड दिएपछि यो फङ्सनलाई पनि हामीले के दियौँ, यो फङ्सन रेड हो। अनि यो फङ्सनलाई हामी जुन फङ्सन ब्लू दिएपछि ब्लू दियौँ, अनि ब्लू दिएपछि हाम्रो यो इन्भर्स फङ्सन पनि के हो, ब्लू रहेछ, हामी दिन सक्छौँ। यो इन्भर्स फङ्सन ब्लूको कन्डिसन हो, ए इन्भर्स फङ्सन ब्लूको हो, अनि यो ओरिजिनल फङ्सन के हो, रेडको सिम्बल हो भन्ने कुरा हामी छुट्याइदियौँ। यसबाट पनि विद्यार्थीहरू एट्र्याक्टिभ हुनेछन्। अब हामीलाई चाहियो यो पोइन्टहरू, जुन पोइन्ट यो हामी एक्स डोमेन र रेन्जमा फाइन्ड गरेका छौँ नि, यो पोइन्टहरू डोमेन र रेन्ज, यो पोइन्ट चाहियो पहिला यसमा है, एफ भन्ने फङ्सनमा। त यसको लागि हामी यहाँ सिक्वेन्स हाल्छौँ, यहाँ सिक्वेन्समै काम गर्नुपर्छ। सिक्वेन्समा हालेपछि मात्रै यो के हुन्छ, प्रब्लम सल्भ हुन्छ। त हामी के राख्छौँ, सिक्वेन्स। त सिक्वेन्समा गरिसकेपछि हामीलाई चाहियो के, हामी चाहियो इलिमेन्ट। त इलिमेन्ट हामी राखिरहेछौँ, इलिमेन्ट पछि त हामीलाई के चाहियो त L2, किनकि पहिला हामी डोमेनको कुरा गरौँ। त हामी L2 लिएछौँ। L2 लिइसकेपछि कसमा आई भने एउटा भेरिएबल लिने, त आई लिइसकेपछि फेरि कमा चाहियो। अब फेरि इलिमेन्ट चाहियो हामीलाई, इलिमेन्ट। त इलिमेन्ट यहाँ छ, हामीले यहाँ राखौँ पहिला। त L3 चाहियो रेन्ज, अनि भेरिएबल के चाहियो आई। यति त क्लियर भयो होला तपाईँलाई, यहाँ त समस्या छैन। इलिमेन्ट लिइसकेपछि किनकि हामीले भेरिएबल के छ, आई छ, स्टार्ट भ्यालु 1 छ, एन्ड भ्यालु कसकोबाट लिइरहेछौँ, लेन्थ हामी अब्जेक्ट अब डोमेन त L2 लिइहालौँ। त यो कपी गरौँ, आउँछ कि आउँदैन, पोइन्ट देखिएछ यहाँ, तपाईँले यस्तो हेर्न सक्नुहुन्छ। यहाँ पोइन्ट जस्तो पोइन्ट छ त्यतिमा हेर्नु पऱ्यो नि तपाईँलाई। अब यहाँ त यहाँ 1 11 छ त यहाँ देख्नु पऱ्यो नि त। हामीले यहाँ यसको गरेर अलि यहाँ कम गर्न सक्छौँ, हेर्न सक्नुहुनेछ तपाईँहरू। यहाँ हामी 5 को राख्यो भने पनि हुन्छ, 2 को राखौँ, मैले 5 को राखे पनि हुन्छ, यता पनि 5 को राखे पनि हुन्छ। जुन हामी कपी गरेको थियौँ त्यसै यो रेड छ त हामी यसैलाई के गरिदिउँ, यो पोइन्टलाई रेड नै रेड गरिदिउँ। यो पोइन्टलाई के गरौँ, यो पोइन्टलाई हामी रेड पारिदिउँ अनि यसको फन्ट साइज के गरौँ, अलि ठुलो पारिदिउँ, ठिक छ। अनि अब ब्लूको लागि हामी जी फङ्सनका लागि गरिरहेका छौँ, त हामी कन्ट्रोल भी कपी गरेका छौँ। अब जहाँ L2 छ त्यहाँ L3 गरिदिउँ, केही छैन, जहाँ L3 छ त्यहाँ L2 गरिदिउँ, किनकि हाम्रो इन्भर्सको लागि है। त इन्भर्सको लागि हामीले एल यहाँ 3 अनि यहाँ L2 राखे हुन्छ।
हाम्रो यहाँ काम गर्छ। अनि यहाँ लेन्थ त L2 कै राखे हुन्छ, L3 राखे पनि हुन्छ, केही फरक छैन। हाम्रो यहाँ पनि यो फङ्सन पनि रेडी भइसक्यो। अब हामीले यता फाइन्ड हेर्न सक्छौँ। यहाँ हाम्रो यो रहेछ, यसको फन्ट साइज बढाइदिउँ है। यति गरेपछि त हाम्रो के भयो, क्लियर भइहाल्यो। अनि यता अनि साइडमा लगेपछि पनि हाम्रो क्लियर गर्न सक्छौँ। यति कोडोमेन पनि हाम्रो रेन्ज यो फङ्सन डोमेन लिएपछि हामीले यता ग्राफलाई प्रेजेन्ट गर्न यस्तो सक्छौँ। हाम्रो ग्राफ पनि आयो। अनि अब तपाईँले ग्राफिक सेटिङदेखि मिलाऊँ, ग्राफिक सेटिङ बोल्ड गरिदिनुहोस्। कलर अब तपाईँको इच्छाले जुनसुकै चुज गरे पनि हुन्छ। ब्ल्याक नै चुज गर्नुहोस्, केही छ र। यो सेरी पनि इटालिक गरे पनि बोल्डै गरिदिउँ। अनि यो ग्रिडमा गएर तपाईँले कलर लिन सक्नुहुन्छ, अलिक कलर जस्तो लिए पनि भयो, अलि बोल्ड लिए पनि हुन्छ, नभए ग्रिन नै लिनुहोस्। धेरैजसो हामी ग्रिन लिन्छौँ, ग्रिनमै चुज गर्नुहोस्, जस्तो लिनुहोस् तपाईँलाई एट्र्याक्टिभ देखोस् स्टुडेन्टलाई। ल यो भयो अनि फङ्सन भयो। अब हामी स्लाइडर युज गर्छौँ। स्लाइडर युज गर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ पनि स्लाइडर सेम छ। स्लाइडर के छ, 0 यहाँ जी यहाँदेखि 0 1 2 3 4 5 6 7 8 9 10 11। त हामीले 0 देखि 12 सम्म लिनुपर्छ। यहाँ डी भन्ने पोइन्ट छ, ठिक छ। 0 देखि 12 अनि इन्क्रिमेन्ट 1 को राखौँ, सेम बनाऊँ। अब यहाँ राख्न सक्नुहुनेछ पोइन्टहरू तपाईँहरूले। यहाँ फङ्सन राख्नुहोस् तल अलि, किनकि देखिने गरी जब मैले फेरि बटनहरू राख्नुपर्छ। ओके, then find. Okay, यहाँ भइसक्यो। अब यहाँ बटन लिउँ। बटनभन्दा पनि पहिला कन्ट्रोल गरौँ। 0, okay, D greater than 0, copy 0 1 2 3 4, small ready छ, यहाँ 5 लगाउन मिल्छ। 5 6 7 7 सम्म क्लियर छ। अनि यसलाई 8, यसलाई पनि 8 नै राखौँ, 8। अनि यसलाई फङ्सनलाई पनि 8 राखौँ, यसलाई पनि 8। यो पोइन्टलाई हामी 9 राखौँ, 9। यो पोइन्टलाई पनि हामी के राखौँ, 9 राखौँ। हो, यो फङ्सनलाई हामी के राखौँ, 10 राखौँ। हो, यो यहाँलाई यो ग्राफिकमा गएर हामी यसलाई पनि 10 नै राखौँ। हो, यसलाई के राखौँ, 11 राखौँ। अनि यसलाई 11 राखेपछि यसलाई त 11 राख्ने भइहाल्यो नि त, हामीले लास्टमा 11। त हामीले यो बटन युज गर्ने खाले बनाइसकेका छौँ। सेट भ्यालु जान्छौँ, इनपुट बक्समा जान्छौँ, सेट भ्यालु बटनमा जान्छौँ, बटनमा राख्छौँ कमान्ड सेट भ्यालु के हो त, D comma D plus 1। Okay, एउटा, दोस्रो डी माइनस 1, तेस्रो डी इक्वल टु 0। यो तिनवटा कुरा हाम्रो क्लियर भइसक्यो।
हामीले यहाँ बटन युज गर्छौँ, बटनलाई हामी इन्क्रिमेन्ट गरौँ। स्टाइलमा जाउँ, स्टाइलमा फर्स्ट, सेकेन्ड यो हो, अनि थर्ड के हो यो हो। त हामी यहाँ बटन युज गर्नतर्फ जान्छौँ। पहिला यो बटनले हामीले यहाँ लगाऊँ है, अनि हाम्रो यो सो अब्जेक्ट यहाँ बटन युज गरे हुन्छ। कसैलाई प्रब्लम छैन, हाम्रो हिसाबले आफ्नो हिसाबले हामी यहाँ डोमेन चुज गर्न मिल्छ। त हामी यहाँ धेरै धेरै कन्सेप्ट युज गरेछौँ, टेबल पनि युज गरेछौँ, इन्भर्स फङ्सन गरेछौँ, धेरै कुरा विद्यार्थीले यहाँ यसबाट क्लियर कन्सेप्ट लिन सक्नुहुनेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यति भन्दै म रमेश जयसवाल बिदा हुन्छु। हस्त, धन्यवाद। Thanks for watching this video. Bye bye.